ल भाइ, बाटोमा यो अहिले खाने है।
ल धन्यवाद दाई, दाइले बिस्कुट दिनुभयो, एकदमै रमाइलो भयो। अब चाहिँ हामी आज अन्तिम ओह्रालो झर्दैछौँ। हाम्रो ज्वाइँ साहबको हिँडाइ चाहिँ मरद छ होइन, तिघ्राहरू मस्त कसेको छ, थाई पनि खत्रै कसेको छ। पहाडको ढुङ्गा माटो ती सबै हुन्। खत्रै खाँदो रहेछ हौ आम्बो, पुरै खतरा हेरिराखेको छ। कति बज्यो भनेपछि क्याट कम्पनीको रहेछ होइन। यो मेसिन चाहिँ एकदम पावरवाला हुन्छ। हो नि, हत्ती पनि हजुरआमाले किनिदिनु भयो। मौसमले चाहिँ च्यालेन्ज गरिराखेको छ। गहुँ चाहिँ गहुँ निकै राम्रो फलेको रहेछ अनि सिस्नो पनि। मर्निङ अनि स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी ट्रेकिङको 9 दिन आएको चाहिँ हामी लगभग 11 दिन भयो। आज चाहिँ हाम्रो अन्तिम दिन हो। अनि यता साथी हुनुहुन्छ, यता सुलुलु। अनि आज चाहिँ हाम्रो यात्रा यहाँदेखि तिल्चे, यो भीमथाङदेखि तिल्चेसम्मलाई छ। सो आज हामी रेडी गर्दैछौँ जानलाई ब्रेकफास्ट गरेर। अनि गेस्टहरू खाजा खाइरहनु भएको छ। हामी चाहिँ तयार भइसकेका छौँ भारी बाँधेर। आज चाहिँ अन्तिम दिन हो, यात्रा ओह्रालो छ, ओह्रालोको यात्रा छ। भारी फेरि मस्तै छ, यता छ। दाइ हाई गरिदिनु न।
ल भाइ, बाटोमा यो अहिले खाने है।
ल धन्यवाद दाइ, दाइले बिस्कुट दिनुभयो। यता साथीहरू पनि मस्त कस्दैछ। अब चाहिँ कुलेलाम ठोक्ने हो ओह्रालो कि कसो काइँलो बा? भिडियो अपलोड गर्नु नभएको नि 3 दिन कि 4 दिन भयो यार, यत्तिकै राखिराखेको छु नेट नभएर। आज चाहिँ अन्तिम दिन हो। आज नेट हुन्छ, आजदेखि चाहिँ भट्टाभट डे 4सम्मको गइसकेको छ, डे 5देखि बाँकी छ। अब आजदेखि चाहिँ भट्टाभट अपलोड हुन्छ मेरो च्यानलमा। भर्खर सुरु गर्दैछु। यो चाहिँ भीमथाङको दृश्य हो, टक्क रमाइलो छ। यता छैन, हामी बस्ने चाहिँ यहाँ हो। अब यहाँबाट सरर यता लाग्छौँ, यता साइडमा हामी लाग्छौँ। हामी चाहिँ माथिबाट आएको, माथि पास गरेर यताबाट आयो। अब चाहिँ हामी यता लाग्छौँ। आज चाहिँ तिल्चे, आज लास्ट दिन, त्यसपछि चाहिँ हामी घर। ए हाम्रो यात्रा खत्रै चलिराखेको छ। अब चाहिँ मस्तै मस्त भारी छ। अब जति मस्तै भए पनि आज चाहिँ लास्ट दिन हो, होइन कैल बा?
अब रमाउनु पऱ्यो, अब जानु पऱ्यो छिटो छिटो। अझ लास्टमा लास्टमा अब सबै अब सँगसँगै हिँड्दाखेरि।
अनि हाम्रो कैलबाले त हाम्रो गेस्टले त साह्रै माया गर्छ त हो।
हाम्रो 11 दिन, अब 12 दिनको ट्रेक हो। अब 12 दिन भइसक्यो अब। छिटो नै।
तर भारी बोकेको त 9 दिन मात्र भइराखेको छ हौ आज।
10 दिन हो।
एक दिन होइन नि कैलबा, 9 दिन हो नि। मेरो भ्लग कन्टिन्यू छ कि?
9 दिन हो। एक दिन रेस्ट, अनि एक दिन काठमाडौँ आएको दिन, एक दिन काठमाडौँ पुग्ने दिन।
हो हो, ठिक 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 भन्नुभयो कैलबा। यसो यस्तो हुँदैछ है। कैलबाको भारी चाहिँ खत्रै छ। अनि आजको यात्रामा चाहिँ हाम्रो एकजना साथी चाहिँ नयाँ हुनुहुन्छ, उहाँको नि आज चाहिँ भारी चाहिँ मस्तै परेको रहेछ। हो, जे जस्तो भयो नि यात्रा राम्रै भयो। जो साथीभाइसँग एकदम रमाइलो भयो, हाँसी मजाक पनि चल्यो, सँगसँगै दुःख सुखको यात्रा अनि हिमालतिरको हिउँभित्रको यात्रा एकदमै एकदमै रमाइलो भयो। अब चाहिँ हामी आज अन्तिम ओह्रालो झर्दैछौँ। आज पनि हामी ओह्रालो निकै झर्नुपर्छ। हिजो पनि निकै झरेका थियौँ, आज पनि धेरै नै छ।
बाटो यस्तो छ, हेर्नुहोस्। यो देखिराखेको चाहिँ कुन हिमाल हो कालो बा? यो देखिराखेको चाहिँ कुन चाहिँ हिमाल हो? होइन, होइन होला हो। मनास्लु त पछाडि थियो, होइन र? कालो बाले पनि गफै दिनुहुन्छ फेरि। हाम्रो ज्वाइँ साहबको हिँडाइ चाहिँ मरद छ, होइन? तिघ्राहरू मस्त कसेको छ, थाइ पनि खत्रै कसेको छ। ज्वाइँ साहब चाहिँ अस्ति चाहिँ पुरै हिउँै खाँदै हिँडेको हो माथि हिमालमा, मस्तै। आज चाहिँ ठाउँ चाहिँ रमाइलो रहेछ। अब उकालो ओह्रालो चाहिँ छँदैछ, र पनि रमाइलो चाहिँ रमाइलै छ। अब हिमाल पनि देखिराखेको छ। हिजो चाहिँ अब लास्टै भयो हिउँभित्र, आज चाहिँ हिउँ छैन, त्यही भएर हिमाल देख्दा रमाइलो लागिराखेको छ। हिजो चाहिँ लास्टै झुर लागिराखेको थियो। चुटुमा M2। ल, बिसाइदिउँ एकछिन नभए टक्कै लाएर, होइन, चिटच्याट्ट लाएर। ओइ, ल, प्रगति गरी अब। आया। छ। हो, हो, हो। ए, कालो बा। उहाँ पुगेर हेरिरहनु भएको छ। बस्नु न एकछिन। बाटो त टाढा थिएन तर मन धेरै टाढो भएछ। यो चाहिँ जङ्गल चाहिँ रमाइलो रहेछ। गोठालो जाँदा लागेको माया, खेतालो जाँदा भुलेछ। ए, गीत पनि उल्टो हो कि सुल्टो हो? बाटो त खतरा घुमाउरो रहेछ त हौ। तर जङ्गल रमाइलो रहेछ यार। मलाई जङ्गल रमाइलो लाग्यो, निकै रमाइलो लाग्यो। जस ट्रेकिङको लास्ट दिन चाहिँ निकै रमाइलो हुने भयो। सिनहरू चाहिँ अब माथि चाहिँ हिउँ परेको हिमालमा, तल तल चाहिँ यो धुपी सल्लाहको पुरै जङ्गल, निकै रमाइलो लाग्यो। यस्तो हा हा ट्रेकिङ लाइन जस रमाइलै रहेछ। अब पहिला पनि जान त गएको, पहिला चाहिँ साथीभाइसँग यसरी हिँड्न पाएको थिएन। योपालि चाहिँ आफ्नै गाउँको साथीभाइसँग मस्तै हिँड्न पायो, रमाइलो लागेको छ। याक। खतरै हेर्दो रहेछ त हौ। थुप्रो रहेछ। तिर छ, माथितिर छ। मस्त काठहरू काटिराख्नु भएको रहेछ यता, होइन? काठहरू यसरी छ। काठ चाहिँ खत्रै बोक्दो रहेछ यतातिर, पुरै नाम्लो लगाएर, होइन, खत्रै बोक्दो रहेछ। अनि जङ्गलैभरि काठ छ पुरै। कस्तो मस्त मस्त काठहरू काटिराख्नु भएको रहेछ, पुरै जङ्गलैभरि काठ। यहाँ चाहिँ बिसाउने चौतारा रहेछ ल। यस्तो रहेछ। तैँले हेरेमा। हँ? ए, लोकेसन चाहिँ भीमथाङ नलेज बेस क्याम्प यस्तो रहेछ। ल, लागौँ होला। ल, जाउँ। जङ्गल चाहिँ निकै राम्रो जङ्गल रहेछ। हेर्नुहोस् न, यस्तो राम्रो जङ्गलको बाटो हिँड्न पाइएछ।
यस्तो राम्रो बाटो यसरी भारी बोक्नु पाउनु भनेको त ठुलै कुरा हो नि। लौरेको रेलीमै फेसनै राम्रो। ओहोइ, रमाइलो रमाइलो पो हुँदैछ त हौ। फर्स्ट टाइम जिन्दगीमा जन्मियादेखि अहिलेसम्म चाहिँ यस्तो जङ्गल देखेको चाहिँ अहिले हो। हाम्रो लेकतिर यस्तो जङ्गल पाइँदैन। अब लेकतिर त अब चिलाउने त्यस्तै त्यस्तै हुन्छ, अब खासै राम्रो जङ्गल हुँदैन। तर यति राम्रो जङ्गल चाहिँ हाम्रोमा पाइँदैन होइन। हाम्रोतिर त अब पुरै चिलाउने हो। अब यो लेकमा यस्तो जङ्गल हेर्नलाई चाहिँ लेकमा चढ्नुपर्छ, त्यही पनि यति राम्रो पाउँदैन। र यहाँ चाहिँ निकै राम्रो रहेछ जङ्गल। सर्लक्क लगाएर होइन, यस्तो जङ्गलमा पनि भारी बोकेर हिँड्नु परिरहेको छ झन्। ए, यो पहाडको ढुङ्गा माटो ती सबै हुन् माया बसेको। यतातिर यसरी हिँडिराख्नु भएको छ। न, ए, बाख्राले त यो च्याङ्रा हो कि क्या, खतरा खाँदो रहेछ यार, खतरा खाँदो रहेछ हौ। आम्बो, कस्तो मजाले खाइरहेको हौ। त्यस्तो पनि खाने रहेछ स्याफाल कि के पनि। ल हिँड त, हिँड, हिँड। ल हिँड्नु अगाडि।
Thank you.
Welcome.
Oh, yeah.
यो सोल्टी चाहिँ एकदम ह्यान्डसम रहेछ, हेर्नु न, कस्तो खतरा हेरिराखेको। ल ह्यान्डसम, पुरै खतरा हेरिराखेको छ। अब चाहिँ हामी यता कुन चाहिँ ठाउँ आइपुग्यो थाहा छैन, ठाउँको नाम थाहा छैन। यहाँ चाहिँ यस्तो रहेछ। किनभने अब कुन चाहिँ ठाउँ आइपुग्यो मलाई थाहा त छैन। फर्स्ट टाइम पहिलोचोटि यता आएको। पछाडिपट्टि हिमाल पनि देखिराखेको छ होइन, सेतो। थाहा छैन कुन चाहिँ ठाउँ हो यो। कति बज्यो भनेपछि यो कुन ठाउँ थाहा भएन। उतातिर एकछिन बसौँ अनि हामी जान्छौँ। दामी रहेछ त। यो चाहिँ याक खर्क रहेछ, याक खर्क। हामी चाहिँ अझै तलै पुग्नुपर्छ। जाउँ, जाउँ।
Seven Star Hotel.
हँ?
Seven Star Hotel.
ए, सेभेन सिस्टर। यही हो कि क्या हो? यस्तो खोलामा आइपुग्यौँ। यहाँबाट चाहिँ रोड रहेछ, उताबाट चाहिँ यहाँ मेसिन पनि रहेछ। अब चाहिँ फाइनली हामीले रोड चाहिँ भेटेछौँ होइन, तर यस्तो पहिरो रहेछ, पहिरोमा हिँड्नु परेको छ। तल खोलामा बालुवा निकाल्दै हुनुहुँदो रहेछ। खोइ तेरिका।
यता चाहिँ मेसिन रहेछ, एक्सकाभेटर, क्याट कम्पनीको रहेछ होइन। यो मेसिन चाहिँ एकदम पावरवाला हुन्छ, यो चाहिँ राम्रो हुन्छ यो क्याट मेसिन चाहिँ। म आफै पनि मेसिनमा काम गरेको हुनाले यो चाहिँ राम्रो हुन्छ। तर अहिलेसम्म क्याट चाहिँ चलाएको चाहिँ छैन। हामी चाहिँ टाटा हुन्डाईहरू चलाउँछ, जेसिबी। यस्तो रहेछ बाटो चाहिँ। यो बाटो चाहिँ कतै जानु पऱ्यो, अब काम गर्दै हुनुहुँदो रहेछ। ल, अब यो बाट चाहिँ त्यहाँबाट चाहिँ रोडै रोड हामी लाग्छौँ। है है, अब चाहिँ रोडको बाटो छ। हामी थकाइ लागेर अब जानै आँटेका छौँ। अब लगभग लगभग मेरो विचारमा खाना खाने ठाउँ आइपुग्न आँटेको छ। लगभग लगभग चाहिँ तल एउटा सानो बस्ती देखिराखेको छ यो भित्र। त्यहाँ चाहिँ खाना खाने ठाउँ हो कि जस्तो जहाँसम्म मलाई लाग्छ, यतै हो खाना खाने ठाउँ। दुःख पायो, दुःख पायो। हेरौँ यहाँ खाना खाने ठाउँ हो कि होइन, चेक गरौँ। है है, भारी बोकाइ मरद छ। छेक चुरिन्दिम कैला बा यहीँ रहेछ ल। सुरिन हौमा सेभेन सिस्टर यहीँ हो। सेभेन सिस्टर यहीँ रहेछ ल। टक्क यहीँ बिसाइन्छ। सेभेन सिस्टर रहेछ नि त यो, यही हो। अब चाहिँ हामी फाइनल्ली हामी खाना खाने ठाउँ, हाम्रो खाना खाने ठाउँ चाहिँ यही हो। अब बिसाउने ठाउँ पो कता बिसाउने? हँ? त्यहीतिर बिसाइदिन्छ होइन, ट्याक्क लगाएर। यसो नकल। आहा, सेभेन सिस्टरमा हामी फाइनली हामी सेभेन सिस्टरमा आइपुग्यौँ। हाम्रो काइँला बा कता छ हेर्नुपर्ने छ। यो चाहिँ हाम्रो छुकुरी। साथीहरू, अब चाहिँ हामी यता मनाङको यो गोवा भन्ने ठाउँतिर आइपुग्न आइपुग्न आँट्यो। आइपुग्न आइपुग्न आउँदाखेरि हाम्रो गेस्ट हजुरआमाले चाहिँ हाम्रो काइँला बुवालाई चाहिँ "आप बहुत अच्छे" भनिदिनु भएछ। काइँला बा मक्खै भएर चप्पल बाटोमा छोडेको छोडै, चप्पल बाटोमा छोडेको छोडै गर्नुभएको छ। काइँला बा मक्ख परेर है दिनभरि ऐना हेरेर बसेर हिँडिराख्नु भएको छ। अर्काले "आप बहुत अच्छे" भनेर तारिफ गरिदिनु भएछ गेस्टले। त्यसपछि त हाम्रो काइँला बा चाहिँ आम्मामा, काइँला बा यता हेरिदिनु त, यता हेरिदिनु त काइँला बा।
हजुर।
मक्खै परेर आम्मा। तेरिका। बहुत रमाइलो हुँदैछ। अब हाम्रो आज चाहिँ अन्तिम दिन हो। साथीहरूसँग पनि जे होस् हाँस्यो, बस्यो, सँगै बस्यो, सँगै हिँड्यो, रमाइलो गरियो। र आज चाहिँ अन्तिम दिन हो। हामी सायद छुट्छौँ, म चाहिँ पोखरा जान्छु होला। हाम्रो साथीहरू चाहिँ यताबाट जानुहुन्छ, म चाहिँ गेस्टको गाडीमा पोखरा जान्छु होला। जे होस्, निकै रमाइलो भयो, विशेष त हाम्रो काइँला बुवासँग। उहाँले धेरै रमाइलो पनि गरिदिनु भयो आज 11-12 दिनको यात्रामा। यसरी हिँडिराख्नु भएको छ।
आज कहाँ कहाँ पुगिन्छ, त्यहाँबाट चाहिँ हामी गइन्छ। हेर्नुहोस् गाइजहरू। ठिक छ। आज चाहिँ कहाँ पुग्ने हो? सकेसम्म आज हामी कहाँ पुग्नुपर्छ अरे? बेसीसर होइन? बेसीसर पुग्नु पऱ्यो जसरी भए पनि।
काइँला बा त यतै बस्ने होला नि त। अब हजुरआमाले अब यतै घडेरी किनिदिनु होला। त्यो हो, तपाईँको घडेरी हो त्यो खनिराखेको? कहाँ? त्यो त कहाँ घडेरी खन्न लागेको हो त नि, त्यो त ढुङ्गा फुटाएको हो।
कालो रे।
ए आम्बो नि, त्यो पनि हजुरआमाले किनिदिनु भयो?
ड्राइभरले तल फाल्दा रहेछ।
ड्राइभरले तल फालिदिएछ।
रोडमा नराखिकन तल गएर मान्छे।
आयो। ल ठिक छ, ठिक छ, ठिक छ। वरिपरिको ठाउँहरू यस्तो छ। अब चाहिँ हामी लगभग गोवा पुग्न आँट्यो। अब केही समयमा हामी पुग्यो। यो चाहिँ मनाङको गोवा भन्ने ठाउँ, गोवा खत्रै रहेछ। अब चाहिँ हामी चाहिँ तिल्चे भन्ने ठाउँमा जान्छौँ। गोवा, यो चाहिँ मनाङको एउटा गोवा भन्ने ठाउँ भयो। यहाँ राम्रो रिसोर्ट रहेछ होइन। हामीलाई चाहिँ अब ठ्याक्क आजको बसाइ अन्तिम गन्तव्य चाहिँ हाम्रो 1 घन्टा लाग्छ। अब 1 घन्टासम्म हामी हिँड्छौँ। दुईजना सोल्टीहरू तिक्रे देखाउँदै हिँडिरहनु भएको छ। हेरेको त यसो हिँड्दैछौँ। यहाँ चाहिँ गहुँ राम्रो रहेछ, गहुँ, लसुन अनि स्याउ राम्रो फलेको रहेछ, निकै रमाइलो रहेछ आज। तर मौसम चाहिँ नराम्रो भइराखेको छ, पानी पर्ला पर्ला जस्तो छ। मौसमले चाहिँ च्यालेन्ज गरिराखेको छ। रमाइलो चाहिँ निकै रमाइलो छ। गाउँ चाहिँ यहाँ रहेछ। ल, गाउँ चाहिँ कति मजासँग, आमामा, कति मजासँग गाउँ साह्रो रहेछ हौ। गाउँ चाहिँ, गहुँ निकै राम्रो फलेको रहेछ अनि सिस्नो पनि राम्रै रहेछ। तर मौसम चाहिँ यस्तो भइराखेको छ, तुवालोले गर्दाखेरि राम्रो छैन मौसम, मौसम निकै खराब छ। दामी रहेछ। ल ल, फाइनली अब चाहिँ हामी तिल्चे गाउँ आइपुग्न आँट्यौँ। आज हाम्रो ट्रेकिङको सबैभन्दा लास्ट यात्रा चाहिँ, स्टेसन चाहिँ यहीँ हो। यहाँबाट चाहिँ हामी छुट्छौँ। साथीहरू अगाडि गइसकेको छ। अब लगभग 15-20 मिनटमा तिल्चे पुगिसकेपछि चाहिँ हामी आफ्नो घरतिर लाग्छौँ। अब चाहिँ त्यति अलिकति हिँडेपछि तिल्चे, तिल्चेपछि चाहिँ हामी आफ्नो घरतिर लाग्छौँ। अलिक ओह्रालो रहेछ, अलिकति ओह्रालो बाटो हिँड्छौँ। ओह्रालो हिँड्न चाहिँ गाह्रो छ, त्यही भएर साथीहरू अगाडि छ। म चाहिँ ओह्रालो हिँड्न अलिकति खुट्टाले नसक्ने भएर साथीहरूभन्दा पछाडि छु। अब हाम्रो यो लर्के पासको ट्रेकिङ आज सिद्धिन्छ, त्यसपछि चाहिँ फेरि अर्को ट्रेक खोज्नुपर्ने छ। पाउँछ कि पाउँदैन अब हेरौँ। फाइनली हामी अन्तिम दिनमा अहिले चाहिँ अन्तिम स्टेसनमा छौँ। यहाँ अहिले हामी तिल्चेमा छौँ। अब चाहिँ हाम्रो यात्रा सकियो लगभग 12 दिनको। हामी चाहिँ बोक्न चाहिँ 9 दिन मात्रै बोकेछौँ, तर हाम्रो रेस्ट टाइम गर्दाखेरि चाहिँ 12 दिन, लगभग 11-12 दिनको ट्रेक भयो। जस निकै रमाइलो भयो। अहिले चाहिँ गाडी पछाडि गाडी देखिरहनु भएको छ, यो गाडीमा हामी जान्छौँ। यहाँ चाहिँ हामीले झोलाहरू प्याक गरिसकेको छ, यस्तो छ। अनि सो यो ट्रेक निकै रमाइलो भयो। अनि हिउँभित्रको पनि भयो, हिउँ लास्टै पऱ्यो, हिउँभित्रको यात्रा, पानीभित्र पनि थियो। त्यो यात्रा पनि त्यस्तै त्यस्तै कठिनाइ भयो, त्यस निकै रमाइलो भयो। अब चाहिँ हामी छुट्छौँ। यता म्यामहरू हुनुहुन्छ। सो आजदेखि चाहिँ हाम्रो ट्रेक सकियो। एल्बा, हाम्रो सकियो त ट्रेक अब?
सकियो, के गर्ने, छुट्टी भइसक्यो अब।
ल, छुट्टी भइसक्यो। अब झोलाहरू प्याक गरिसक्यो, अब माथि झोलाहरू बाँधिसक्यो। हाम्रो चाहिँ यतैतिर छ, हामी एउटै गाडीमा जान्छौँ अहिले। हाम्रो म्यामहरू पछाडि तल हुनुहुन्छ। ल गाइज, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो ट्रेकको यात्रा? डे 9सम्म आइपुग्दाखेरि के कस्तो भयो, के कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला। अहिले भने राख्छौँ, छुट्छौँ, बाई।